कति कति बाल राखेर कति
नक्सा पास नगरेर त्यस्तो गरेर हाल्छ।
गाडीमा।
कमसेकम व्यापारीलाई 72 घन्टा टाइम दिनु पर्यो नि खाली गर्नको लागि। उसले यो सामान ल्याएर कहाँ फाल्ने?
ए बुनी हो अघि त लाइभमा देखिरहेको थिएन।
हेलो।
बिजोग बनाएको छ, बिजोग।
पापा आप अंदर आइए।
खत्तम बनायो, सबै खाली बनाउँदैछ। दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ यो चाहिँ आरके सुरज आर्केडको भित्र चाहिँ सबै यो बन्द हुने अवस्थामा छ। तपाईँहरू हेर्दै सक्नुहुन्छ यहाँ सबैतिर यतातिर पुरो बन्द भइसकेको छ। सबै यो सामान निकाल्ने क्रम जारी छ। तपाईँहरू सबै यो हलै पुरै सबै खाली खाली हुने अवस्थामा छ। यो चस्मा दोकान रहेछ यहाँनिर। सबै एकदमै एकदमै किराँत एकदमै चाहिँ यो चाहिँ खाली हुने पुरै पसल बन्द छ लेखेको छ यहाँ। चस्माहरू सबै यहाँ सबै यो सामानहरू निकाल्नलाई चाहिँ कम तयारी अवस्थामा देखिन्छ उहाँहरू सबै। यहाँनिर सबै निकालिसकेको अवस्था छ। सबै बन्द, सबै यो सबै खाली छ, खाली हुने अवस्था हो।
जल्दी बोल, जल्दी बोल।
चस्माको यो सबै खाली हुने, सबै प्याकिङ हुँदैछ सामानहरू सबै। सिसाहरू। सबै।
उहाँहरूले खाली गर्दै हुनुहुन्छ, गाह्रो छ कि त्यो सामान निकाल्दा पुग्दैन। त्यस्तो बेसमेन्टमा छ होइन, यहाँ यस्तो नि कस्तो गाह्रो बस्नै गाह्रो हुन्छ।
सबै खाली।
लिएर आएपछि दिदिउँलाई त नाटकबाजी चालु भएछ तिम्रो।
मैले त्यहाँ अनलाइनसँग झगडा गर्नुभएको।
अरे अबे क्या कर रहा है तू? क्या कर रहा है तू? क्या नेतागिरी कर रहा है?
बाहिर हाल्छु न भोलि मलाई।
यो समस्या भनेको थाहै छैन, हामी नेपाली जनतालाई यो थाहै छैन कि यस्तो समस्या पनि छ कि कसैलाई थाहा छैन। किनभने घरपट्टिले दियो, भाडा लियो, नगरपालिका हामीले तिरेको छ, नगरपालिकामा दर्ता छ, वडाले पैसा लग्दैछ।
अब नक्सामा चाहिँ व्यापार गर्न नपाउने भनेर बेसमेन्ट उल्लेख गरेको होइन।
त्यो ठिक छ, त्यो मैले त्यसको विरोधै गरेको छैन नि। कमसेकम व्यापारीलाई 72 घन्टा टाइम दिनु पर्यो नि खाली गर्नको लागि। उसले यो सामान ल्याएर कहाँ फाल्ने? अरू त मागेकै छैन नि, सामान कहाँ राख्ने? मलाई तुरन्तै कोठा पाउँछ?
त्यसो भए मारमा हुनुहुन्छ तपाईँहरू?
मारमा छ, अलिकति मारमा हेर्नु सबैजना छन्। यो होइन कि एकदमै देशको लागि हामी केही गर्न तयार छैन, त्यो भन्नु बेकुफी हो हाम्रो। तर हामीलाई कमसेकम 72 घन्टा 48 घन्टा पहिला थाहा हुनुपर्ने कि तपाईँहरूले यो खाली गर्नुपर्छ, तपाईँहरू आफ्नो व्यवस्था कोठा केही पनि खोज्नुहोस्। अब मैले तुरन्तै यो यति सामान राख्नुलाई कोही त ठाउँ चाहियो।
यो त अब 4-5 दिन भइसक्यो नि यो अभियान सुरु भएको, त साहुले इन्फर्म गर्नुपर्ने
त साहुलाई हामीले सोद्धा मलाई थाहा छैन भन्यो, घरबेटीलाई हामीले सोद्धा थाहा छैन भन्यो।
घरबेटीले इन्फर्म गर्नुपर्ने।
हामी वडा कार्यालयमा पनि गएर वडा कार्यालयले भन्छ हामीसँग केही सूचना छैन, तर तपाईँहरू सतर्क भएर बस्नुहोस्।
हुन्छ, धेरै धेरै
हवस्, thank you.
अब हाम्रो त यहाँ सामान बोक्ने मान्छे पनि छैन क्या।